नमस्कार, हामी छौँ भविष्य दर्पणमा। यति बेला तपाईँले युट्युबबाट हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हेरिराख्नु भएको छ र टिकटकबाट फलो गर्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। म छु कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरा पर्सनमा हुनुहुन्छ हिरोजी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। र हामीले विशेष गरेर भविष्य दर्पणमा स्वास्थ्यसँग सम्बन्धित विषयलाई पनि प्रकाश पार्दै आइरहेका छौँ र कार्यक्रम हेरिसकेपछि पक्कै पनि तपाईँलाई फाइदाजनक भइरहेको अवस्था हामीले महसुस गरेका छौँ र तपाईँले पनि प्रत्यक्ष रूपमा महसुस गरिराख्नु भएको छ। आज पनि हामीले यो स्वास्थ्यसँग सम्बन्धित विषयलाई प्रकाश पार्न गइरहेका छौँ गुरुको साथमा। गुरु हजुरलाई स्वागत छ। हजुर गुरु, यो अहिले धेरैजसो रोगहरूमा पनि यो मिर्गी रोग भन्छ नि, मिर्गी रोग छोप्ने काप्ने हुन्छ नि, हो यो रोग चाहिँ के कारणले लाग्दो रहेछ र यसको चाहिँ उपचारका विधिहरू कुन तरिकाले गर्दाखेरि बेटर हुन्छ?
हजुर हजुर, धन्यवाद राजकुमारजीलाई। अब यो अहिले मात्रै नभएर पहिल्यैदेखि गाउँमा काप्ने, छोप्ने, एकदम दारा किट्ने, उफ्रिने भयो भने ल देवी देउता चढ्यो भन्ने त्यो चलन थियो।
हजुर हजुर हजुर
अहिले पनि दुर्गम ठाउँहरूमा त्यो छ।
हजुर
त्यो काम्ने चाहिँ छोप्ने, दारा किट्ने, उफ्रिने त्यो चाहिँ कदापि देवी देउताको कारणले हुँदैन।
हजुर। गाउँघरतिर अहिले पनि त्यो सोच हुन्छ देवी देवताको कारणले गर्दाखेरि भनेर।
त्यो गलत कुरा हो। लौ काप्यो अब धामी कहाँ जाऊँ भनेर दौडिन्छ नि, त्यो हुनै सक्दैन।
हजुर
त्यो काप्ने चाहिँ रोग नै हो। एउटा त अब अहिलेको यो विज्ञान वैज्ञानिक युगमा अहिले अब जब मान्छेहरूलाई पहिला सुरुमा दुईटा कारणले हुन्छ।
हजुर
एउटा जस्तो राँगाको मासु, सुँगुरको मासु लगायतका मासुहरूमा टेपवर्म, हुकवर्म र राउन्ड वर्म, यो टेपवर्म, हुकवर्म र राउन्ड वर्म यी यस्ता किराहरू पर्याप्त पाइन्छन् बप र यो प्रोक बुङ्गुरमा।
हजुर पोर्कमा। हजुर हजुर
र यो खाने मान्छेहरूलाई लगभग 80%लाई यो टेपवर्म परेको पाइन्छ।
हजुर। त्यो बँदेल बङ्गुरको मासु खानेलाई।
र हजुर टेपवर्म परेपछि पेट दुखिराख्ने, पखाला चलिराख्ने, जे खाए पनि मान्छे नमटाउने, जुरुक्क उठ्दा रिङ्गटा लाग्ने, कहिले दिशा लाग्ने कहिले नलाग्ने, निरन्तर दुःख दिन्छ टेपवर्मले।
हजुर
त्यसको समयमा उपचार गर्न सकिएन भने त्यसको अन्डा फुलहरू ब्रेनमा पुग्छन् रगतको माध्यमबाट, र त्यो कारणले मान्छेलाई छोप्ने, बौलाउने, दारा किट्ने, बेहोस हुने बनाउँछ।
हजुर हजुर हजुर
त्यसको सवालमा चाहिँ राम्रो न्युरोलोजिस्ट, नसा रोग विशेषज्ञलाई जचाएर अब ब्रेनको सिटी स्क्यान वा एमआरआई गरेर एलोपेथिक औषधिद्वारा ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर हजुर हजुर। एलोपेथिक पद्धतिद्वारा।
एकदमै बढी भयो भने त अचाक्ली सम्हाल्न नसक्ने भयो भने न्युरोलोजिस्टहरूले ब्रेनको अपरेसन, मस्तिष्कको अपरेसन गरेर पनि त्यो पम्पको फुललाई निकालेर फालेर सन्चो गराएको पाएको छु मैले।
हजुर
र अर्को कुरा चाहिँ भिटामिन बी कम्प्लेक्सको कमी, शरीरमा पर्याप्त भिटामिन बी कम्प्लेक्सको कमी भयो र शरीरमा रक्त अल्पता, त्यो रगतको कमी भयो र खाना डाइजेसन भएन, प्रोटिनयुक्त खानाको कमीले पनि काम्ने, छोप्ने, बेहोस हुने हुन्छ।
हजुर
त्यस्तोमा चाहिँ आयुर्वेदिक पद्धतिबाट पनि ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर
त्यसमा चाहिँ मेन चाहिँ अश्वगन्धारिष्ट यो चलाइन्छ।
हजुर हजुर
वैद्यनाथ वा डाबर कम्पनीको अश्वगन्धारिष्ट सबभन्दा प्रभावकारी मानिन्छ।
हजुर। आयुर्वेदिकमा त।
आयुर्वेदिकमा अश्वगन्धासित सँगै लिभ हब, लिभरलाई बलियो बनाउनको लागि लिभर टोनिक दिएपछि त्यसले खाना डाइजेसन हुन्छ र रक्त यो प्रोडक्ट हुन्छ ब्लड, र शरीर शारीरिक रूपमा जब मान्छे बलियो हुन्छ त्यसपछि भिटामिन बीको कमीले भएको जुन काम्नी छोप्नीमा चाहिँ यो आयुर्वेदिक चाहिँ प्रभावशाली हुन्छ।
हजुर हजुर। भनेपछि हजुर त आयुर्वेदाचार्य पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि।
हजुर हजुर, त्यही भएर आयुर्वेदमा धेरै राम्रा औषधिहरू छन्। जस्तो अरू रोगहरूमा पनि मकरध्वज बटी, त्यहाँ चाहिँ अब बसन्त कुसुमाकर रस डायबिटिसको लागि छ। त्यस्ता राम्रा जस्तो अब स्पेसल मकरध्वज, चन्द्र प्रभावटी, र जस्तो महिलाको पाठीघर सम्बन्धी समस्यामा अशोकारिष्ट र दशमूलारिष्ट महिनावारी गडबडमा, र महिलाहरूलाई दुध आएन भने पर्याप्त बच्चालाई दुध आएन भने दशमूलारिष्ट खुवाउन सकिन्छ।
हजुर
र समग्रमा यो काम्ने छोप्नीको सवालमा चाहिँ अश्वगन्धारिष्ट झोल वा अश्वगन्धाको धुलो, यो चाहिँ एक एक चम्चा बिहान बेलुकी दुधसित खुवाउने र लिभ हर्ब लिभर टोनिक खुवाएर ट्रिटमेन्ट गर्दा पनि यदि काम नछोप्न छोडेन भने राम्रो न्युरोलोजिस्टलाई जचाएर दिमागको ब्रेनको सिटी स्क्यान वा एमआरआई गरेरै उपचार गर्नु सबभन्दा उत्तम मानिन्छ।
हजुर। हजुर, कतिले नबुझेर पनि यो मिर्गी रोग अलिकति काँप्ने त्यो रोग भएको मान्छेलाई चाहिँ अझै त्यो के के त्यो जुत्ताहरू पनि छालाको जुत्ता सुँगाइदिने होइन, त्यो किसिमको हामीले देखिरहेका छौँ।
हजुर, त्यो हुँदै होइन, त्यो गलत, एकदमै नराम्रो। धेरै ठाउँमा आधी घन्टा 15 मिनट बेहोस हुन्छन् र आफै फेरि होसमा आउँछन्।
हजुर, फेरि बिउजिन्छ। हो।
र त्यस्ता मान्छेहरूको अब बाटोमा हिँड्दा हिँड्दै गाडी चलाउँदा, कार चलाउँदा, बाइक चलाउँदा अचानक छोप्यो भने त अकाल मृत्यु पनि हुनसक्छ।
हजुर
त्यही भएर त्यो छोप्नेलाई सामान्य रूपमा लिनु हुँदैन।
हजुर, यो पूर्णतया निर्मूल पार्नको लागि
हजुर, निर्मूल। यता यो सामान्य भिटामिन बी कम्प्लेक्सको कमीले, रक्त अल्पताको कमीले, भिटामिन डीको कमीले भएको छ भने त आयुर्वेदिक पद्धतिबाट पनि यसलाई निर्मूल गर्न सकिन्छ।
चट्टै हुन्छ। हजुर
तर यदि ब्रेनमै टेपवर्मको फुलहरू अन्डा गएर जमिसकेको पर्याप्त फैलिएको छ भने सफल न्युरोलोजिस्टलाई जचाएर ब्रेनको सिटी स्क्यान वा एमआरआई गरेर उपचार गर्नुको कुनै विकल्प छैन।
हजुर, एकदमै महत्त्वपूर्ण कुरालाई प्रकाश पारिदिनु भयो। यति बेला भविष्य दर्पण हेरिरहनुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई अन्तमा के भन्नुहुन्छ गुरु?
हजुर, आदरणीय मित्रवर्गहरूलाई मेरो युट्युबमा ज्योतिष हरिहर खरेल, टिकटकमा एस्ट्रोलोजर हरिहर खरेल धेरैभन्दा धेरै फलो गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, समयको लागि फेरि पनि धन्यवाद गुरु।